हस्, हुन्छ मिस्टर गुरुङ, हुन्छ।
खानाहरू मजाले खाएर निस्किनु भयो?
खाना त त्यस्तो खाएर निस्केको त छैन, किनभने अलिकति नर्भसनेस, टेन्सन चाहिँ उतातिरको छ क्या, अब आजबाट स्टार्ट होइन, सो त्यो कुराको धेरै कन्सियसनेसले गर्दाखेरि खानाको वास्तै छैन क्या मलाई।
किन त्यति साह्रो डराइराख्नु भएको? सधैँ गीत गाउने काम त गरिरहेको हो नि, होइन र?
आज चाहिँ म आफू गीत गाउन लागेको होइन नि त, आज म कुर्सीमा बसेर नानीहरू छान्नुपर्छ, राम्रो राम्रो ट्यालेन्ट आफ्नो हातमा पार्नुपर्ने हुन्छ, अनि त्यो कुराले चाहिँ अलिकति कन्सियस भएको, अरू त होइन।
त्यसो भए त झन् ठिकै भयो नि त। तपाईँ अब सधैँ गाएर सुनाउनु हुन्थ्यो, यो पालि बसेर सुन्नुहुन्छ हाम्रो नानी बाबुहरूले गीत गाएको। यही तपाईँ बसेर सुनिरहेको अथवा नानीले गाइरहेको चाहिँ हामी यहाँ बसेर मजाले टिभीमा हेर्छौँ ल।
रुनु चाहिँ नरुनु ल, मलाई त्यहाँ देखेर मलाई सम्झेर नरुनु ल।
म रुने भन्दाखेरि तपाईँ पक्का राम्रोसँगले निर्णय लिनु होला। यसको लागि मेरो तर्फबाट तपाईँलाई एकदम धेरै धेरै शुभकामना, all the best.
Thank you.
म लगायत मेरो सम्पूर्ण साथीहरू र हाम्रो पल्टन क्युएचएलआरको तर्फबाट भोइस किड सिजन 4लाई धेरै धेरै शुभकामना।
Thank you.
ल।
हस्, thank you mister Gurung.